हेलो, नमस्कार अनि गुड मर्निङ छ सम्पूर्ण साथीहरूलाई आजको नयाँ भ्लगमा। आजको भ्लगमा हामी जाँदैछौँ इन्डिया सुनौली बोर्डर पारी। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम रमाइलो हुनेवाला छ र किन जाने छौँ इन्डिया त्यो पनि बताउने छु भिडियोको अन्त्यमा। भिडियो हेर्दै गर्नु होला है त।
कस्तो लाग्यो, क्लियर होइन कि मौसम।
हामी यति बेला हाइवेमा आइसक्यौँ र यो देखिरहेको हाइवे चाहिँ सुनौलीसम्म जोड्ने बुटोल भैरवा हाइवे हो। एकदम फराकिलो र राम्रो छ यो हाइवे, देख्न सक्नुहुनेछ। 3 लाइनको ठुलो बाटो, उता 3 लाइन यता 3 लाइन गरेर 6 लाइनको एकदम ठुलो बाटो छ। एकदम राम्रो सफा, खाल्टाखुल्टी केही छैन, एकदम राम्रो बाटो छ। यति बेला छौँ हामी बुद्ध चोकमा। बुद्ध चोकबाट सिधा अगाडि गयो भने सुनौली नाका पुगिन्छ भने यताबाट हामी राइट लाग्यौँ भने भैरवामा रहेको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र लुम्बिनी पनि यही बाटो भएर हामी जान सकिन्छ है त गाइज। सिग्नलमा वेट गर्दै थियौँ, ल अब हाम्रो सिग्नल पनि खुलिसकेको छ र हाम्रो भाइले हाम्रो स्कुटी कुदाइसकेको छन् अगाडितिर है त। देख्न सक्नुहुन्छ नेपालमा पनि पुरै सिग्नल जेब्रा क्रसिङ एकदम राम्रो व्यवस्थित तरिकाले सम्पन्न रहेको छ। बुद्ध चोकबाट अगाडि लागिसकेपछि हामीले यता लेफ्ट साइडमा देख्न सक्छौँ भाटभटेनीको बिल्डिङ। यति बेला हामी आइसक्यौँ देवकोटा चोकमा। यो चोकलाई देवकोटा चोक भन्छ। योबाट हामी यता राइट लागेर भीम हस्पिटल साइडतिर जाँदैछौँ। यति बेला देखिरहनु भएको भैरवमा रहेको भीम हस्पिटल हो।
ल साला भेना यो हस्पिटल आएर वेटिङ गरेर।
मेरो चाहिँ दाँत देखाउनु पर्ने थियो, त्यही भएर यो हस्पिटल आएको। आज चाहिँ काम नआउने भयो। अब हामी लाग्छौँ अर्को कामतर्फ। फेरि पनि हामी हाइवेमा आइसकेका छौँ गाइज। अब यो बाटो चाहिँ हामी जान्छौँ सिधै सुनौली नाकातर्फ है त। सुनौलीको नजिक नजिक आइपुग्दाखेरि यस्तो गेट पनि देख्दो रहेछ, जुन चाहिँ एकदम राम्रो लाग्यो।
ल गाइजहरू, अब हामी बोर्डरको एकदम नजिक नजिक आइपुग्यौँ। यता लेफ्ट साइडमा देख्न सकिन्छ ठुल्ठुलो ट्रकहरू जो पारी बोर्डर पारी जानको लागि वेटिङ गरेर बसिरहेको छ। अगाडि इन्डियामा भइरहेको महाकुम्भ मेलाले गर्दाखेरि सुनौलीको बोर्डरमा पनि एकदम जाम र भिड भइरहेको रहेछ है त।
लास्ट भिड, लास्टै कुम्भ मेलाले गर्दाखेरि भिड।
ल हामीले इन्डियाको गेट पनि देखिसकेको छौँ है गाइज।
ल गाइस, फाइनली इन्डियामा छिरी है त। मोबाइल भन्दा ल छिर्ने बित्तिकै यस्तो छ यतातिर मजा।
सुनौली बजार है गाइज, यो चाहिँ इन्डियाको सुनौली बजार बोर्डर पारी।
मोबाइलै मोबाइलको मार्केट। चस्मा के रहेछ? ल गाइस, इन्डियाको गल्ली गल्लीमै सुनौली बोर्डरतिर है त हामी चाहिँ। ल सुनौली हेरौँ, यहाँ भिडभाड, इलेक्ट्रोनिक्सहरू भिडभाड।
अब सोरुम जानु।
ल इन्डियाबाट बसहरू नेपालतिर जान लागिरहेको रहेछ।
यत्रो बाटोमा यहीँ पार्किङ, यहीँ गाडी, यहीँ यहीँ ठेला, अनि कहाँ जान्छ?
ल सानो बाटो भयो सबै चाहिँ ल बजार यहीँ, पार्किङ यहीँ, मर्ने यतै, अनि कहाँबाट हुन्छ त? ल हेर ल अब फेरि हामी अब फर्केको है त, हाम्रो काम भएन यहाँ, त्यही भएर अब हामी फेरि फर्किँदैछौँ इन्डियाको मार्केटबाट।
ल साथीहरू, हामी बोर्डर पारी गएर फेरि आफ्नै नेपाल पनि आइसक्यो। यो लेफ्ट साइडमा देखिरहनु भएको भन्सार कार्यालय हो। इन्डियन गाडीहरू जब नेपाल छिर्छ त्यति बेला यो ठाउँमा उनीहरूले भन्सार काट्नुपर्छ, कति दिनको लागि बस्ने हो नेपालमा भनेर सबै टिपाउनुपर्छ र बल्ल नेपालमा इन्ट्री हुन पाउँछ है त। यदि हजुरहरू कोही पनि इन्डिया जाँदै हुनुहुन्छ भने त्यहाँ बोर्डरमा हजुरहरूको नागरिकता पासपोर्ट देखाउनु पर्ने रहेछ, त्यो चेक गरेर मात्रै हामी इन्डिया छिर्न सक्ने रहेछौँ है त गाइस। यो चाहिँ नयाँ कुरा थाहा पाइयो, पहिला पहिला यस्तो हुन्थेन, अहिले चाहिँ यो लागू गरेको रहेछ इन्डियन गभर्मेन्टले है त। ल साथीहरू, अब हामी बोर्डर पारी गएर पनि फेरि वारी आइसक्यौँ। पारी हाम्रो काम भएन, अब हामी दुईजना दाजुभाइ फेरि लम्किँदैछौँ सिधै लागेर भैरवातिर। भैरवामा पहिला चेक गर्छौँ त्यहाँ।
यो नेपालको रोड पनि के कम छ?
ल साथीहरू, हाम्रो काम भइरहने बनेन, अब फेरि हामीलाई बुटोलै पुग्नुपर्ने भयो। अब हामी दुईजना दाजुभाइ फेरि लाग्दैछौँ बुटोलतर्फ गुटुङटुङ स्कुटीमा है त।
ल ए हामी चाहिँ यतातिर आएको छौँ। बिस्तारै हल्का बिरामी भएर देखाउन त।
हाम्रो स्कुटीको हिसाब हुँदैछ है गाई।
त्यस पछाडि यो रिफ्लेक्टर अब त्यो नफेर्ने भएपछि त हाल्नु परेन। यसलाई पनि जुम गरिदिउँ। एउटा पाइप 300 रुपियाँ। सर्भिसिङ गर्नु भन्नुभयो है?
हजुर।
मोबिलको मात्रै जोडेँ मैले, अरूको केही पनि जोडिनँ, अरू त खोलेपछि थाहा हुन्छ। यतिको तपाईँको 18,110 सामानको मालाई हिसाब गर्ने कुरा हुन्न। त्यसको 3500 रुपियाँ हुन्छ बिमको। अनि यसमा चाहिँ खोलपिट लाग्छ 1500, 20,500 डेन्टिङ र पेन्टिङको जान्छ है तपाईँको। यो चाहिँ मैले धेरै मिलाइदिएको तपाईँलाई है।
आधी नै भेट्ने रहेछ यार।
अनि गरेर तपाईँको सामान र पेन्ट गरेर 38,610 भयो। अब लेबर चार्जहरू जोड्नु बाँकी छ। लेबर चार्ज धेरै भयो, त्यहाँ 2000 1500 आउला, धेरै नआउला।
ल यही स्कुटी बनाउन आएको, यो स्कुटीको पार्ट्सहरू बनाउन आएको। रेट सुनेर ढल्न लागिसक्यो म यहाँ। लास्ट महँगो रहेछ यहाँभित्र हिजो बनाउने। जति जे भयो भने त बनाउनु पर्ने हो, लास्टै महँगो यार गाइस, गाह्रो छ। दिवा बिहोस रे।
अब बनाउन पनि 50,000 माथि लागेपछि बिहोस हुँदा।
एकचोटि गुल्ट्याउँदाखेरि यत्रो खर्च हुने, गाह्रो छ गाइस, गाह्रो छ। सरोजको लागि कन्टेन्ट भने जस्तै भयो क्या। ल हामी चाहिँ अब यता भेस्पा सोरुम सर्भिसबाट अब चाहिँ निस्केको रुमतिर, घरतिर निस्केको है। अब चाहिँ हाइवे बुटोल।
भेनाको 10-15 दिनको कमाइ खाइदियो नि त त्यहाँ।
10-15 दिनको र एक महिनाको होला। ल अब निस्केको एकछिन भेटौँ।
ल नास्ता आयो हाम्रो चाहिँ यहाँ खाँदैछौँ विकासले। अब चाहिँ मेरो पाला। ल है साथीहरू, हामी अहिले बसभित्र आइसक्यौँ। स्कुटीलाई रिपेयरिङको लागि दिएर साला भेना दुईजना बसभित्र बसिरहेको छौँ र लागिरहेको छौँ आफ्नो घरतर्फ। ल फाइनली हामी घर जाने गल्लीमा नि आइसक्यो। भिडियो अन्तिमसम्म हेर्नुभयो, thank you so much.